नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि फिल्म बन्ने भएको छ। ओलीको प्रमुख आतिथ्यमा राजधानीमा मंगलबार फिल्म रातो सूर्यको घोषणा साथै शुभमुहूर्त गरियो। फिल्ममा केपी ओलीको बाल्यकालदेखि हालसम्मको जीवनीलाई प्रस्तुत गरिने जनाएको छ। फिल्मलाई दिपेन्द्र प्रसाद दाहालले लेखिरहेका छन् भने उनले नै निर्देशन गर्नेछन्। यसअघि झापाको सुनखानी काण्डमाथि सुनखानी, बीपी कोइरालामाथि वृद्ध चित्र लगायत निर्देशन गरेका दाहालले ओलीमाथि फिल्म बनाउने उद्देश्यले 7 वर्षदेखि अनुसन्धान गरिरहेको दावी गरे। उनको भनाइमा ओलीको बाल्यकालदेखि हालसम्मको यथार्थ घटना देखाइने, जुन धेरैलाई थाहा नभएकाले काल्पनिक जस्तो लाग्न सक्ने बताए। रातो सूर्य अर्थात् न्यानो आनन्द भन्ने हुन्छ, निर्देशक दाहालले भने। केपी ओली राजनीतिक व्यक्तित्व हुनुहुन्छ भन्ने धेरैलाई थाहा छ, तर फिल्मले उहाँका लुकेका पाटाहरूलाई समेत सार्वजनिक गर्नेछ। फिल्ममा केपी ओली धेरै कुराको बिमकाका रूपमा प्रस्तुत हुनेछ। एउटा चर्चित व्यक्तिको जीवनीमा फिल्म बनाउँदा चरित्रमा यताउता पर्यो भने मलाई जनताले ढुङ्गा हान्ने पक्का छ, यसबारेमा सोचित छु। उनले सम्भव भएसम्म नेपालका सबै भाषामा फिल्म बन्ने दावी गरे। पुसको 2 गतेदेखि पूर्वी पहाडका 5 थर तेह्रथुम इलाम हुँदै मध्य तराईमा पुगेर फागुनमा फिल्म छायाङ्कन सक्ने बताए। फिल्ममा केपी ओलीको 3 अवस्थामा प्रस्तुत गरिने निर्देशक दाहालको भनाइ छ। 12 वर्षसम्मको भूमिका निभाउने बाल कलाकार तय भइसकेको छैन भने युवादेखि 50 वर्ष बीचको भूमिका अनुपम शर्माले निभाउनेछन्। शर्मा रङ्गमञ्च पृष्ठभूमिका अभिनेता हुन्। झोले, कबड्डी कबड्डी, गाँठो, पुरानो ढुङ्गा लगायत फिल्मबाट उनको सङ्गीत र स्वर पनि निकै रुचाइएको छ। ओलीको हाल अवस्थामा अभिनय गर्नका लागि ओली नै प्रस्तावित गरिएको ओली सकारात्मक रहेको तर पक्कापक्की भइ नसकेको निर्देशक दाहालले हामीलाई जानकारी दिए। कार्यक्रममा एमाले नेता प्रदीप गेवालीले केपी ओली ओठ निचार्दा दुध आउने बाल्यकालदेखि नै तत्कालीन सत्ताको विरोधमा लागेको पात्र भएकाले बाँचेको परिवेश नेतृत्वको कालखण्डका बारे स्पष्ट हुनुपर्ने भएकाले उनीमाथि फिल्म बनाउनु निकै चुनौतीपूर्ण रहेको बताए। जतिबेला उहाँ पञ्चायत विरुद्धको विरुद्धमा होमिनु भएको थियो, जेलमा निकै कठोर यातना पाउनु भएको छ। उनले भने 14 वर्षको बीचमा उहाँसँग जेलमा परेका साथीहरूका अनुसार उहाँलाई यसरी यातना दिइन्थ्यो, यातना दिनेहरू सास चलेको छ छैन भनेर ढुकढुकी छाम्थे। त्यति बेला उहाँले भन्नुहुन्थ्यो रे, म मरे जस्तो लाग्यो, मैले देशका लागि कति धेरै गर्नु छ, अहिले नै म मर्छु। उखान टुक्कामा खपिस ओलीले हाँसोको माहौल तयार पारेर मन्तव्य सुरु गरे। करिब 15 मिनट बोलेका ओलीले आफ्नो जीवनीबारे फिल्म बनाउन पर्दैन थियो कि भन्दै फिल्मबारे प्रतिक्रिया जनाए। हरि शर्मा, टीका पहाडी, विश्व बस्नेत, केशव भट्टराई, सुवीर पण्डित, उत्तम केसी, कृपा बज्राचार्य, राज नेउपाने लगायतले अभिनय गर्ने फिल्ममा जुगल ढुङ्गेलको सङ्गीत रहनेछ।